गाडीधुरा नवदीप परिवारले आज गाडीधुरा दुर्गा मल्ल चोकमा बलिदान दिवस पालन गरेका छन्। क्लबका सभापति गोविन्द छेत्रीको अध्यक्षतामा पालन गरिएको कार्यक्रमलाई क्लबका सदस्य अनुप रामुदामीले सञ्चालन गरेका थिए। बलिदान दिवस कार्यक्रम गरिने क्रममा गाडीधुरा स्थित शहीद दुर्गा मल्लको शालिगमा माल्यार्पण गरियो, साथै धूपदीप प्रज्वलन पनि गरियो। शहीद दुर्गा मल्लको स्मरण गर्दै साथमा 1 मिनटको पनि मौन धारण गरिएको थियो।
त्यहीँ गएर
मौन धारण गर्नुपर्ने है।
मौन धारण चाहिँ गर्नुपर्छ है। यो अर्को पालिदेखि चाहिँ हो यो उयो ल्याउँछ नि, उहिले सरेदी ल्याउँछ नि, गुरु उयसको ल्याउँछ, काँचो धागो। बहुत राम्रो।
दुईजनालाई बोकेको देखेँ नि त।
धूप दीप प्रज्वलन पछि अब हामी शहीद मेजर दुर्गा मल्लको स्मरण गर्दै 1 मिनटको मौन धारण गर्नेछौँ र म सबैलाई यहाँबाट 1 मिनटको निम्ति मौन धारण गरिदिने आग्रह गर्दछु।
नमस्कार, बलिदान दिवस हामीले पालन गर्दैछौँ। उहाँ हाम्रो स्वर्गीय मेजर दुर्गा मल्ल जो हुनुहुन्छ, उहाँ हाम्रो प्रथम शहीद हो। भारतवर्षको इतिहासमा सर्वप्रथम फाँसीमा चढ्ने उनी प्रथम हाम्रो शहीद हुन् र यसैले गर्दा उहाँको 78औँ जुन मृत्यु दिवस वा शहीद दिवस हामी पालन गर्दैछौँ। यसलाई सबै साथीभाइहरूले भव्य रूपले पालन गरिरहेका छन्। अनि ब्रिटिस साम्राज्यवादी शक्ति उनीहरूको हातबाट उनको मृत्यु भएको हो। त्यसले गर्दाखेरि हामी यसलाई अझै बेसी प्रथम फ्रिडम फाइटरको रूपमा उहाँलाई हामी सधैँभरि सम्झना गर्छौँ र यो कार्यक्रम हामीले आज यतिमै राखेका छौँ। धन्यवाद।
गाडीधुरा नवदीप परिवार आज यस शहीद मेजर दुर्गा मल्ल शालिगको अघि शहीद मेजर दुर्गा मल्लको 78औँ बलिदान दिवस यहाँ मनाउन गइरहेका छौँ र स्मरण गराइन्छ शहीद मेजर दुर्गा मल्लको पूर्णाङ्क शालिग नवदीप परिवार गाडीधुराले 7 तारिक 2 महिना 2021को दिन यस गाडीधुरा चोकमा स्थापना गरेका थियौँ र विगत 2021 सालमा हामीले बलिदान दिवस भव्य रूपमा मनाउन सकेनौँ कतिपय कारणले गर्दा, साथै कोभिडको महामारीले गर्दा र यसचोटि पनि यस शालिगको कतिपय कामहरू अझै पनि निरन्तर चलिरहेकोले गर्दा आजको दिनलाई हामीले एउटा साधारण तरिकाले हामी अगस्त आजकै दिन 25 अगस्त 1944मा स्वतन्त्रता सेनानी शहीद मेजर दुर्गा मल्ललाई फाँसी दिइएको थियो र शहीद मेजर दुर्गा मल्लले देश स्वतन्त्रको निम्ति आफ्नो देशलाई स्वतन्त्र हुन्छ भन्ने सपना देखेर उहाँले आफ्नो बलिदान दिनुभएको थियो र त्यसर्थ आजको दिनलाई हामी बलिदान दिवस मल्लले देश स्वतन्त्रको निम्ति हामी समस्त गोर्खा जातिको प्रतिनिधित्व गरेर आफ्नो बलिदान दिनुभएको थियो देशको निम्ति र उहाँलाई हामी आजको दिनमा स्मरण गर्दै उहाँको योगदान, देशप्रतिको योगदान, उहाँले दिनुभएको बलिदानको कदर गर्दै आज हामीले यो एउटा सानो कार्यक्रम गरेर उहाँलाई स्मरण गऱ्यौँ र आजको कार्यक्रममा लगभग हाम्रो धूप दीप प्रज्वलन पछि आजको कार्यक्रम यतिमा नै समाप्त भएको घोषणा पनि गर्दछु।